नमस्ते, आज फेरि पनि म दीपक कुमार यादव तपाईहरुको अगाडि उपस्थित भइसकेको छु र आज मैले विशेष कुरा गर्छु रेस्पिरेटरी सिस्टमको महत्त्वपूर्ण अङ्ग लङ्सको बारेमा। अब हामी क्लास सुरु गरौँ। ल हेर्नुस्, यो जुन हाम्रो लङ्स छ त्यो लङ्सलाई हामी नेपालीमा फोक्सो भन्छौँ, फोक्सो हैन। र हाम्रो लङ्सको बारेमा सबभन्दा पहिलो कुरा हामीले के बुझ्नुपर्छ भनेपछि हाम्रो रेस्पिरेटरी सिस्टममा भाग लिने अङ्ग जम्मा 6वटा छन्, जसमध्ये मेन रेस्पिरेटरी अर्गन भनेको लङ्स हो। मेन रेस्पिरेटरी अर्गन भनेको के हो? लङ्स हो। त्यसैगरी कहिलेकाहीँ मेन नसोधेर तपाईहरुले चिफ भनेर सोध्न सक्छ, कुरा एउटै हो। त्यसै भएर याद राख्ने चिफ रेस्पिरेटरी अर्गन है, चिफ रेस्पिरेटरी अर्गन भनेको कुन हो? लङ्स नै हो। र अर्को कुरा हामीले के बुझ्नुपर्छ, हाम्रो शरीरमा जम्मा दुईटा लङ्स हुन्छ, एउटा राइट लङ्स र अर्को लेफ्ट लङ्स। मतलब लङ्सको नम्बर कतिवटा हुने भयो त? नम्बर दुईटा हुने भयो। त्यसपछि अर्को कुरा हामीले के बुझ्नुपर्छ, यो जुन हाम्रो लङ्स छ त्यो लङ्स हाम्रो थोरासिक क्याभिटीमा हुन्छ है। यो लङ्स हाम्रो कहाँ हुन्छ त? थोरासिक क्याभिटीमा हुन्छ हैन। त्यसैगरी हाम्रो लङ्स कोन सेपको हुन्छ है। कस्तो सेपको हुन्छ? कोन सेपको। सेपको कुरा गर्ने हो भने हाम्रो लङ्स कोन सेपको हुन्छ। तर तपाईहरु याद गर्ने, के याद गर्ने भनेपछि हाम्रो हार्ट पनि कोन सेपको नै हुन्छ, हाम्रो हार्ट पनि कोन सेपको नै हुन्छ है। त्यसैगरी त्यसपछि अर्को हामी कुरा गर्छौँ, हेर्नु अब जस्तै कि म एउटा एउटा सिम्पल फिगर बनाउँछु यहाँ। ल हेर्नु, यो हाम्रो ट्र्याकिया भयो, ठिक छ। अनि त्यसपछि यो हाम्रो ब्रोङ्कस, ट्र्याकिया विभाजन भएर के बन्यो? ब्रोङ्कस हैन। अनि त्यसपछि हाम्रो यो भयो राइट लङ्स है, त्यसपछि हाम्रो यो भयो लेफ्ट लङ्स। त हेर्नु, यो हाम्रो राइट लङ्स भयो है, यो हाम्रो राइट लङ्स भयो हैन। त्यसपछि यो हाम्रो लेफ्ट लङ्स भयो है, लेफ्ट लङ्स भयो, ठिक छ। अब म स्ट्रक्चरको कुरा गर्दैछु हैन। त हामी स्ट्रक्चरको कुरा गर्दा राइट लङ्स होस् अथवा लेफ्ट लङ्स होस्, कुरा सेम नै छ। राइट लङ्स र लेफ्ट लङ्समा के डिफरेन्स छ म पछि आफै भन्छु है। त हेर्नु, हाम्रो यो जुन लङ्स छ त्यो लङ्सको यो तल्लो भाग, यो तल्लो भागलाई हामी के भन्छौँ? बेस भन्छौँ, जुन हाम्रो डायफ्राम भन्दा माथि रहेको हुन्छ। त्यसैगरी यो जुन हाम्रो लङ्सको माथिल्लो भाग छ त्यसलाई हामी एपेक्स भन्छौँ। के भन्छौँ? एपेक्स भन्छौँ। जुन चाहिँ हाम्रो यो जुन क्लाभिकल बोन छ त्यसको 1 इन्च माथि हाम्रो घाँटीको फेदमा चाहिँ पुगेको हुन्छ यो एपेक्स है। त्यसपछि अर्को कुरा हामी के यहाँ हेर्न सक्छौँ भनेपछि यो हाम्रो राइट लङ्स र यो हाम्रो लेफ्ट लङ्स, यो दुईटै लङ्सको बीचमा तपाई सबैजनाले यो खाली ठाउँ हेर्दै हुनुहुन्छ हैन। हो, यो खाली ठाउँलाई हामी भन्छौँ मेडियास्टिनम। के भन्छौँ त? मेडियास्टिनम भन्छौँ है, बुझ्ने तपाई सबैजनाले। अनि त्यसपछि अर्को कुरा हामीले के बुझ्नुपर्छ, यो हाम्रो राइट लङ्स र हाम्रो लेफ्ट लङ्सको बीचमा जुन खाली ठाउँ छ त्यसलाई त हामी मेडियास्टिनम भन्छौँ। मैले सर्टकटमा लेखिदिएको हैन, यहाँ ठाउँ नभएर, ठिक छ। अनि यो मेडियास्टिनममा नै रहेको हुन्छ हाम्रो हार्ट। के रहेको हुन्छ? हार्ट रहेको हुन्छ, हार्ट रहेको हुन्छ भनेर याद राख्ने है। ल, यति कुराहरू स्ट्रक्चरको कुरा छ हैन। अब हामी कुरा गर्छौँ यो हाम्रो राइट लङ्स र यो हाम्रो लेफ्ट लङ्समा के फरक छ त हैन, यसको कुरा अब हामी गर्छौँ, ठिक छ। ल ल हेर्नु, हाम्रो एउटा राइट लङ्स भयो हैन, राइट लङ्स है, र अर्को लेफ्ट लङ्स, कुन लङ्स? लेफ्ट लङ्स भयो है। दुईटा लङ्स छ हाम्रो शरीरमा। ल, यति कुरा भएपछि अब हामी सबैजनाले के बुझ्नुपर्छ त, यो दुईटा लङ्समा बिगेस्ट भनेको कुन हो? राइट हो। बिगेस्ट कुन हो? राइट हो। अनि स्मलेस्ट भनेको के हो त? लेफ्ट हो, स्मलेस्ट भनेको। अब तपाई सबैजनाले यहाँ एउटा कुरा ध्यानमा दिनु।
के ध्यान दिनु, राइट लङ्स बिगेस्ट छ भनेपछि यो राइट लङ्समा सबै कुरा धेरै पाइन्छ, धेरै हुन्छ। र लेफ्ट लङ्स स्मलेस्ट छ भनेपछि यो लेफ्ट लङ्समा सबै कुरा कम हुन्छ भन्ने कुरा कन्सेप्ट याद राख्नु हैन। त ल हेर्नु, पहिलो म कुरा गर्छु, यो जुन राइट लङ्स छ त्यो राइट लङ्स बिगेस्ट छ, त्यसै भएर यसको वेट 650 ग्राम हुन्छ। लेफ्ट लङ्स स्मलेस्ट छ, त्यसै भएर यसको वेट 600 ग्राम हुन्छ है। त्यसै गरी अर्को कुरा हामीले के बुझ्नुपर्छ त हेर्नु, हाम्रो यो जुन राइट लङ्स छ नि, यो राइट लङ्समा एउटा यो हरिजेन्टल फिसर र अर्को यो यस्तो किसिमको अब्लिक फिसर है। यस्तोलाई हामी के भन्छौँ? हरिजेन्टल फिसर भन्छौँ र यस्तोलाई हामीले के भन्छौँ? अब्लिक फिसर भन्छौँ, ठिक छ। त हाम्रो राइट लङ्समा कतिवटा फिसर हुने भयो रे? त हाम्रो राइट लङ्समा दुईवटा फिसर हुने भयो है, दुईटा फिसर हुने भयो। मैले सर्टकटमा लेख्छु है, ध्यान दिने हैन तपाई सबैजनाले। दुईटा फिसर, एउटा हरिजेन्टल फिसर हुने भयो राइट लङ्समा र अर्को अब्लिक फिसर हुने भयो। त्यसै गरी यहाँ लेफ्ट लङ्समा हेर्नु, हाम्रो लेफ्ट लङ्समा यस्तो गरेर एउटा मात्र फिसर हुन्छ र यस्तो फिसरलाई त हामी के भन्छौँ रे? अब्लिक फिसर। मतलब हाम्रो हाम्रो लेफ्ट लङ्समा कतिवटा फिसर छ रे? एउटा मात्र फिसर। हाम्रो लेफ्ट लङ्समा एउटा मात्र फिसर, कुन फिसर छ? Oblique fissure. ल अब हामी यस फिसरको कुरा गर्यौं। फिसरको कुरा गरिसकेपछि हेर्नु, अब यो फिगरमा नै हेर्नु तपाई सबैजनाले, यो जुन हाम्रो राइट लङ्स छ त्यो राइट लङ्समा भएका दुईटा फिसरले राइट लङ्सलाई कति भागमा बाँडिदिएका छन् त? तीन भागमा, तीनटा खण्डमा। यो एउटा माथिको खण्ड, यो बीचको खण्ड, यो तलको खण्ड। त्यसै भएर त हाम्रो राइट लङ्समा 1 2 3 वटा लोब हुने भयो। कतिवटा लोब हुने भयो? तीनवटा लोब हुने भयो हैन। र त्यो तीनवटा कुन कुन लोब भयो त? यो माथिको लोब अप्पर लोब भयो, यो बीचको लोब मिडल लोब भयो, यो तलको लोब लोवर लोब भयो हैन। त्यसै गरी हाम्रो लेफ्ट लङ्समा हेर्नु, हाम्रो यो जुन लेफ्ट लङ्स छ त्यो लेफ्ट लङ्सलाई अब्लिक फिसरले के गरेको छन्? दुईटा खण्डमा बाँडिदिएका छन्। कतिवटा खण्डमा? दुईटा खण्डमा, दुईटा लोबमा बाँडिदिएका छन् हैन। त्यसपछि अर्को कुरा हामीले बुझ्नुपर्छ हैन, त त्यो दुईटा लोब कुन कुन हो त? त यो माथिको लोब अप्पर लोब, तलको लोब लोवर लोब हैन। त यही कुरालाई म यहाँ लेखिदिन्छु। हाम्रो राइट लङ्समा कतिवटा लोब? तीनवटा लोब। कुन कुन लोब हुन्छ? एउटा अप्पर लोब हुन्छ, अर्को मिडल लोब हुन्छ र अर्को लोवर लोब हुन्छ। त्यसै गरी हाम्रो लेफ्ट लङ्समा कतिवटा लोब? दुईटा लोब। कुन कुन लोब? त्यो एउटा अप्पर लोब र एउटा लोवर लोब, यति छ हैन। र लास्टमा तपाई सबैजनाले के बुझ्नु पर्ने हुन्छ भनेपछि कार्डियक नोच हेर्नु, हाम्रो यो जुन हार्ट छ जसलाई हामी कार्डियक भन्छौँ त्यो विशेष गरेर कतातिर पाइन्छ बढी, कतातिर हुन्छ त? लेफ्टतिर हुन्छ हैन। र अर्को हाम्रो राइट लङ्स कस्तो समतल भएको छ, तर लेफ्ट लङ्समा यस्तो निस्केको, भित्र गएको, फेरि निस्केको हैन। र त्यसै भएर एउटा सोधिरहेको हुन्छ तपाई सबैजनालाई कार्डियक नोच कहाँ प्रेजेन्ट कहाँ एब्सेन्ट हुन्छ भनेर याद राख्ने। यो जुन हाम्रो कार्डियक नोच छ त्यो कार्डियक नोच राइट लङ्समा एब्सेन्ट हुन्छ। के हुन्छ? एब्सेन्ट हुन्छ हैन। र अर्को यो लेफ्ट लङ्समा यो जुन कार्डियक नोच छ त्यो कार्डियक नोच के हुन्छ? लेफ्ट लङ्समा प्रेजेन्ट हुन्छ है। यति कुरा छ हाम्रो लङ्स, राइट लङ्स र लेफ्ट लङ्सको बारेमा। अब यो राइट लङ्स र लेफ्ट लङ्सको बारेमा भइसकेपछि म कुरा गर्छु लङ्सको कभरिङको बारेमा है। कभरिङको बारेमा, लङ्सलाई कसले कभर गरेर रहेका हुन्छ त्यसको बारेमा म कुरा गर्छु है। ध्यान दिनुहोला तपाई सबैजनाले हैन। ल हेर्नु, यो हाम्रो लङ्स भयो है। मान्नु मैले चाहिँ सजिलो हुने गरी तपाईहरुलाई भन्दैछु, यो हाम्रो लङ्स भयो र यो हाम्रो लङ्सलाई एक प्रकारको सेरस मेम्ब्रेन है, यो सेरस मेम्ब्रेन छ, यो एक प्रकारको सेरस मेम्ब्रेनले कभर गरेको छ।
यो जुन एक प्रकारको सेरस मेम्ब्रेनले कभर गरेको छ नि, जसलाई हामी प्लुरा भन्छौँ। के भन्छौँ? प्लुरा। त हेर्नु, हामी सबले बुझ्यौँ लङ्सलाई एक प्रकारको सेरस मेम्ब्रेनले कभर गरेको हुन्छ जसलाई हामी प्लुरा भन्छौँ। त प्लुराको हेर्नु त कतिवटा लेयर? दुईटा लेयर छ। यो भनेको इनर लेयर, कुन लेयर? इनर लेयर, IL भनेको इनर लेयर, र यो बाहिर छ त यो भयो आउटर लेयर, हैन? त प्लुराको आउटर लेयरलाई हामी पेराइटल भन्छौँ। के भन्छौँ? पेराइटल भन्छौँ, हैन? र इनर लेयरलाई हामी भिसेरल भन्छौँ। के भन्छौँ? भिसेरल भन्छौँ। ठिक छ। त अब यति कुरा भएपछि हामी सबैजनाले के बुझ्नुपर्छ, यो जुन इनर लेयर छ भिसेरल, यो इनर लेयर छ भिसेरल, त्यो केसँग टाँसेको छ त? हो, इनर लेयर जुन छ भिसेरल, त्यो हाम्रो भिसेरल जुन छ त्यो हाम्रो लङ्सको वालसँग टाँसेको छ। के वालसँग? लङ्स वालसँग टाँसेको छ। त्यसै गरी यो आउटर लेयर जुन छ नि, त्यो आउटर लेयर पछि हाम्रो रिब्सहरू हुन्छ। के हुन्छ? हाम्रो रिब्सहरू हुन्छ। त यो जुन छ आउटर लेयर त्यो हाम्रो रिब्समा, हामी रिब्समा टाँसेको भन्दैन, हामी चेस्ट वालमा टाँसेका भन्छौँ। त्यो आउटर लेयर छ पेराइटल, त्यो हाम्रो केमा टाँसेको छ त? हाम्रो चेस्ट वालमा टाँसेका छन्। ठिक छ। ल, त्यसपछि अर्को कुरा तपाईँ सबैजनाले बुझ्नुहोस्, यहाँ यो हाम्रो भिसेरल र यो हाम्रो पेराइटल, यो दुईटै लेयरको बीचमा यहाँ खाली ठाउँ छ, हैन? दुईटै यो प्लेउराको दुईटै लेयरको बीचमा खाली ठाउँ छ। त्यसै भएर यो खाली ठाउँलाई हामी के भन्छौँ? प्लेउरल स्पेस भन्छौँ, अथवा यसैलाई हामी प्लेउरल क्याभिटी भन्छौँ, हैन? र यो प्लेउरल स्पेसमा अथवा प्लेउरल क्याभिटीमा एक किसिमको फ्लुइड पाउँछ, हैन? सेरस फ्लुइड, हैन? त्यो सेरस फ्लुइडलाई हामी के भन्छौँ त? प्लेउरल फ्लुइड भन्छौँ। के भन्छौँ? प्लेउरल फ्लुइड भन्छौँ। र यो प्लेउरल फ्लुइडले के काम गर्छ त? हाम्रो यो जुन दुईटा लेयर छ नि, हैन, प्लेउराको, के को? प्लेउराको यो जुन लेयर छ त्यो लेयर बीच, हैन, लेयर बीच हुने घर्षणबाट बचाउँछ, हुने फ्रिक्सनबाट भन्दा पनि भयो, फ्रिक्सनबाट के गर्छ रे? बचाउँछ। यति कुराहरू छ हाम्रो लेयरको कुरामा, ठिक छ। अनि यसपछिको कुराहरू, हैन, जस्तै लङ्सको काम पनि भयो। त्यसै गरी अर्को कुरा हाम्रो यो प्लेउरल स्पेसमा अथवा प्लेउरल क्याभिटीमा फ्लुइड मात्र जम्मा भएको हुन्छ, हैन? तर कुनै कारणवश एयर जम्मा भयो भने त्यसलाई के भन्ने, हैन? ब्लड जम्मा भयो भने त्यसलाई के भन्ने, वाटर जम्मा भयो भने त्यसलाई के भन्ने, चाइल्ड जम्मा भयो भने त्यसलाई के भन्ने, पस जम्मा भयो भने त्यसलाई के भन्ने, त्यो कुरा।